चिनिया कम्पनीले सिंगल चार्जमा 2000 किलोमिटर चार्ज दिने सोलिड स्टेट ब्याट्री तयार पारेको छ। चीनको स्टार्टअप कम्पनी ट्यालेन्ट न्यू इनर्जीले अल्ट्रा हाई इनर्जी डेन्सिटी भएको ब्याट्री बनाएको हो। ट्यालेन्टले विश्वको पहिलो automotive grade all solid state lithium metal ब्याट्रीको prototype तयार गरेको दावी गरेको छ। उक्त ब्याट्रीको सिंगल सेलमा 120 एम्पियर our क्षमता छ। ब्याट्रीको real world energy density 720 watt hour प्रति केजी रहेको कम्पनीले घोषणा गरेको छ। यो घोषणासँगै लिथियम ब्याट्रीको सिंगल सेलमा सबैभन्दा धेरै इनर्जी डेन्सिटीको रेकर्ड बनेको छ। उदाहरणको लागि हालै नियोले प्रयोग गरेको बेजिङ ओइलियन न्यू इनर्जी टेक्नोलोजीको 105 किलोवाट आवरको सेमी सोलिड स्टेट ब्याट्रीको क्यापेसिटी 360 वाट आवर प्रति केजी मात्र रहेको छ। न्युयनका अनुसार उक्त ब्याट्रीले एक पटकको फुल चार्जमा 1000 किलोमिटरसम्म रेन्ज दिन्छ। विलियनको सेमी सोलिड स्टेट ब्याट्रीको तुलनामा ट्यालेन्टको अल सोलिड स्टेट ब्याट्रीको इनर्जी डेन्सिटी 2 गुणा धेरै छ। त्यसैले पनि नयाँ ब्याट्रीले एक पटकको चार्जमा 2000 किलोमिटरसम्म रेन्ज दिनेछ। ट्यालेन्टले अल सोलिड स्टेट लिथियम ब्याट्रीमा धेरैवटा नयाँ इनोभेसन गरेको छ। उक्त ब्याट्रीको लागि ultra thin dense composite oxide, solid state electrolyte र हाइलाइट र हाई क्यापेसिटीको क्याथोड र एनोड मेटेरियल र integrated solid state battery moulding प्रोसेसको विकास गरेको बताएको छ। सन् 2018मा स्थापना भएको ट्यालेन्टले सोलिड स्टेट लिथियम ब्याट्री र त्यसमा पनि लाग्ने मेटेरियल टेक्नोलोजी विकासमा निरन्तर काम गरिराखेको छ। सन् 2022को मार्चमा कम्पनीले चीनको real estate developer company Country गार्डेनबाट लगानी प्राप्त गरेको थियो। कम्पनीले यसअघि बनाएको first generation semi solid state ब्याट्रीको energy density 400 watt hour प्रति किलोग्राम रहेको थियो। गत वर्ष तयार भएको दोस्रो जेनेरेसनको ब्याट्री क्वासी सोलिड स्टेटको डेन्सिटी 500 वाट आवर प्रति केजीसम्म पुगेको थियो। कम्पनीले पहिलो र दोस्रो जेनेरेसनको सेमी सोलिड स्टेट ब्याट्रीमा लिक्विड इलेक्ट्रोलाइट्स प्रयोग गरेकोमा तेस्रो जेनेरेसनमा सुक्खा इलेक्ट्रोलाइट्स प्रयोग गरेको हो।